उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भोलि हुने उम्मेदवारी मनोनयनको लागि सबै तयारी पूरा। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दिन सकिने। मनोनयन दर्ता गर्न बाढी पहिरो तथा यातायात अवरोधका कारण कुनै समस्या परेमा आयोगले सहजीकरण गर्ने।
दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाउँदै नेकपा एमाले र जसपा बीच 52 सीटमा चुनावी तालमेल गर्ने सहमति। एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालद्वारा पार्टी त्यागको घोषणा। अध्यक्ष ओलीसँग सँगै रहन नसकिने भनाई।
म यो पार्टी कमरेड ओलीले अपहरित गर्नुभयो, म ओलीजीसँग सँगै रहन सकिनँ, यस अर्थमा म यो पार्टीमा रहिनँ।
नेपाल आयल निगम मासिक 1.5 अर्ब रूपैयाँ नाफामा 40 अर्ब रूपैयाँ ऋणमा रहेकोले तत्कालै भाउ घटाउन नसकिने तर्क।
क्राइमियालाई रूससँग जोड्ने एकमात्र रणनीतिक महत्वको पुल विस्फोटप्रति भत्कियो। आतंकवादीहरूले विस्फोट गराएको रूसको प्रतिक्रिया। बदलाको सुरुवात भएको युक्रेनी राष्ट्रपतिका सल्लाहकारको भनाई।
र त्रिदेशीय टी20 क्रिकेटको दोस्रो खेलमा पनि पाकिस्तान विजयी, न्यूजील्याण्ड 6 विकेटले पराजित। इंग्लिश प्रिमियर लीग फुटबलमा आज 5वटा खेल हुँदै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले आउँदो मंसिर 4 गते हुने चुनावको लागि प्रत्यक्षतर्फको उम्मेद्वारी मनोनयनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पत्रकार सम्मेलन गरेर भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म हुने उम्मेद्वारी दर्ताको लागि आयोग तयारी अवस्थामा रहेको जानकारी दिनुभएको हो। उहाँले 77वटै जिल्लामा निर्वाचन कार्यालय स्थापना गरेर सबै सामग्रीसहित निर्वाचन अधिकृत र कर्मचारी पनि तयारी अवस्थामा रहेको बताउनुभयो। आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको लागि भोलि प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम रहेको छ। खराब मौसम र चाडपर्वको कारण उम्मेद्वारी दर्ताको समय केही पर सार्न राजनैतिक दलबाट सुझाव र आग्रह आए पनि समयको ख्याल गरेर आयोगले मिति परिवर्तन गर्न नसकेको थपलियाले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले योग्यता पुगेका सबै उम्मेद्वारलाई आफ्नो उम्मेद्वारी मनोनयनको लागि आवश्यक सहजीकरण गर्ने बताएको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले योग्यता पुगेका हरेक नागरिकलाई उम्मेद्वार मनोनयनको लागि आवश्यक सहजीकरण गरिदिन आयोग तयारी रहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले उम्मेद्वारीको मनोनयनको लागि उम्मेद्वारहरूको भौतिक उपस्थिति भने अनिवार्य नरहेको र कागजात भए पनि निर्वाचन आयोगले सहजीकरण गरिदिने बताउनु भएको हो।
आयोगले राजनीतिक दलहरूलाई, उम्मेद्वारहरूलाई आफ्नो स्रोत साधन र जनशक्ति प्रयोग गरेर उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने विषयमा कुनै पनि किसिमको अवरोध आयो, अप्ठ्यारो आयो भने सहयोग गर्ने, निर्वाचन अधिकृतको कार्यालयलाई पनि सहजीकरण गर्नको निम्ति आयोगले फुकाउनु पर्ने, निर्णय गरिदिनु पर्ने कुराहरू गरिदिने, दलको आधिकारिक पत्र, वारिसनामा र मतदाता परिचय पत्रको निस्सा, तीनवटा कुरा अलिकति अप्ठ्यारो भयो भन्ने खाले कुरा आएको हुनाले त्यसलाई आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म स्थानान्तरण गरिदिने आवश्यक प्रबन्ध मिलाउने छ। सबै दलहरूको निम्ति त्यो अप्ठ्यारो पर्यो भने।
यसैबीच निर्वाचन आयोगले उम्मेद्वारी मनोनयनको लागि 25 जना भन्दा बढी निर्वाचन अधिकृतको कार्यालयमा जान नहुने कुरा पनि दलहरूलाई स्मरण गराएको छ। यस्तै निर्वाचन आयोगले यो वर्ष भने चुनावको दिन मंगिर 4 गते यातायातका साधन व्यवस्थित ढंगले सञ्चालन गर्नको लागि अनुमति दिने भएको छ। ज्येष्ठ नागरिक, अशक्त, मतदान केन्द्रभन्दा धेरै टाढा भएका मतदाताको लागि पनि यातायातका साधन व्यवस्थित ढंगले सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको आयोगको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले विगतका वर्षहरूमा चुनावको दिन नेपाल बन्द आह्वानको दिन जस्तो देखिएकोले अब त्यस्तो हुन नदिन पनि आयोगले यो वर्ष मंगिर 4 गते हुने चुनावको लागि यातायातका साधन सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको बताउनुभयो।
यसैबीच भोलि उम्मेद्वारीको दिन रहेकाले आज दलहरू उम्मेद्वार छान्न व्यस्त छन्। एमाले धेरै ठाउँमा उम्मेद्वार तय गरिसकेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले पनि उम्मेद्वार तय गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट र माओवादीका अध्यक्ष प्रचण्ड चितवन छाडेर गोर्खा 2बाट उम्मेद्वार बन्नुहुने भएको छ। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहटबाट चुनावमा उम्मेद्वार बन्नुहुनेछ। सत्ता गठबन्धनले सीट बाँडफाँड सम्पन्न गरिसकेको छ। यसैबीच नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच 52 सीटमा तालमेल हुने भएको छ। आज बिहान भएको छलफलपछि एमाले अध्यक्ष केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच चुनावी तालमेलको सहमति पत्रमा हस्ताक्षर भएको एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। तालमेल अनुसार एमाले 35 र जसपाले 17 सीट पाउने भएका छन्। तालमेल भएका क्षेत्र बाहेक दुवै पार्टीले उम्मेदवारी दिन सक्ने र चुनावपछि पनि सहकारी रहने सहमति पत्रमा उल्लेख गरिएको छ।
यसैबीच नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले पार्टी छाड्ने घोषणा गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओलीबाट लामो समयदेखि थिचोमिचोमा परेको भन्दै नेता भूषालले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर एमाले छाड्ने घोषणा गर्नुभएको हो। उहाँलाई जिल्ला कमिटिले रूपन्देहीबाट आउँदो चुनावका लागि उम्मेद्वारको लागि सिफारिस गरे पनि अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि पार्टी छाड्ने निर्णय गर्नुभएको हो। गएको महाधिवेशनले आफ्नै कार्यदिशा र सिद्धान्त विपरीतको पार्टी नेतृत्वको चयन गरेर ठूलो गल्ती गरेको र त्यसपछि पार्टी संस्थागत रूपले गुटबन्दीको मैदान बन्दै गएको भूषालले बताउनु भएको छ। आन्तरिक लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था र वामपन्थी मूल्यहरूमाथि योजनाबद्ध आक्रमण बढेको र अहिले एमाले केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुगेको भूषालको आरोप छ। एमालेको गौरवलाई कुनै दिन पुनर्स्थापित गर्न सकिन्छ कि भन्ने आशा र विश्वासले चरम अपमान र विभेद सहँदै आफूले संघर्ष गर्दै आएको, तर अब यो सम्भव हुने नदेखेपछि पार्टी छाड्ने निर्णयमा पुगेको भूषालले बताउनु भएको छ।
म यो पार्टी कमरेड ओलीले अपहरित गर्नुभयो, म ओलीजीसँग सँगै रहन सकिनँ। यस अर्थमा म यो पार्टीमा रहिनँ। वाम आन्दोलनको त यो असाध्यै राम्रो पार्टी हो, पार्टीका हिसाबले यसको कुनै जोडा छैन। समस्या के हो भने यतिको राम्रो पार्टी, यतिको राम्रो इतिहास भएको पार्टी, यतिको लोकतान्त्रिक र यतिको वामपन्थी पार्टीको लिडरसिपले यसलाई कब्जा गरिदियो। मेरो असहमति त्यसमा।
आजै रूपन्देहीमा पत्रकारसँग कुरा गर्दै घनश्याम भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको 10 बुँदे सहमति अनुसार अघि बढ्न खोज्दा आफ्नो कत्लेआम भएको दावी गर्नुभएको छ। भूषालले पार्टीभित्र 10 बुँदे सहमतिको कुरा उठाउने र त्यसकै मर्म अनुसार अघि बढ्नुपर्छ भन्नेहरूलाई ओलीले सिध्याउने कोसिस गरेको र 10 बुँदे सहमति गर्ने तर ओलीले जे भन्यो त्यही मान्नेहरूलाई भने चुनावको टिकट दिएको बताउनु भएको हो।
यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकबाट प्रतिनिधि सभाको चुनाव नलड्ने घोषणा गर्नुभएको छ। आज पत्रकार सम्मेलन गरेर सभामुख सापकोटाले युवाहरूलाई अवसर दिन र नेतृत्वमा ल्याउनका लागि आफूले आउँदो मंगिर 4 गते हुने चुनाव नलड्ने घोषणा गर्नुभएको हो। सापकोटा 2064 सालको संविधान सभाको चुनावसहित तीनवटै चुनावमा सिन्धुपाल्चोक 1बाट विजयी हुनुभएको थियो। सभामुख सापकोटाले आजसम्म सिन्धुपाल्चोकको जनप्रतिनिधि भएर जिल्लाको विकास निर्माणमा ठूलो योगदान दिएको र अझै पनि आफ्नो क्षमताले भ्याएसम्म जिल्ला र समग्र देशकै समृद्धिका लागि पहल गर्ने पनि बताउनु भएको छ।
यसैबीच नेकपा एमालेका नेता बालकृष्ण ढुङ्गेलको निधन भएको छ। आज बिहान काठमाडौँको काँडाघारीमा रहेको आफ्नै घरको शौचालयमा लडेर उहाँको निधन भएको हो। परिवारका अरू सदस्य महोत्तरीको बर्दिवास गएकोले उहाँ घरमा एक्लै हुनुहुन्थ्यो। तत्कालीन नेकपा विभाजित भएपछि ढुङ्गेल माओवादी छाडेर एमालेमै बस्नु भएको थियो। एमाले उहाँलाई पोलिट ब्युरो सदस्य पनि बनाएको थियो। तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा भएको उज्जन श्रेष्ठको हत्या आरोपमा उहाँ दुई पटक गरी झण्डै 7 वर्ष जेल बस्नु भएको थियो।
कैलाली र कञ्चनपुरका धेरै ठाउँमा भारी वर्षा भएको छ। पछिल्लो 3 देखि 6 घण्टामा कञ्चनपुर र कैलालीको धेरै ठाउँमा भारी वर्षा भएको र राति 12 बजेसम्म थप वर्षा हुने भएकोले बाढ़ीको जोखिम रहेको बाढ़ी पूर्वानुमान शाखाले जनाएको छ। खुटिया, कान्द्रा, मोहना, सुहेली, चौधर लगायत यस जिल्लाका साना खोलाहरूमा एक्कासी बाढ़ी आउन सक्ने भएकोले होचा र डुबान हुने ठाउँमा भोलि बिहानसम्म सतर्क रहन शाखाले आग्रह गरेको छ। यस्तै बबै नदीमा पनि पानीको सतह खतराको तह नजिक रहेको र आसपासमा परिरहेकाले बर्दियाका नदी तटीय क्षेत्रमा सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वर्षा गराउने प्रणाली पश्चिमतिर सर्दै अहिले लुम्बिनी प्रदेशका केही पश्चिमी क्षेत्रसहित कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित पूर्वका क्षेत्रमा राति केही ठाउँमा सामान्य वर्षा हुने तर अब लगातार वर्षाको सम्भावना नरहेको महाशाखाले जनाएको छ। नेपालमा मनसुन बाहिरिने औसत समय अक्टोबर 2 तारिक हो, तर यस वर्ष औसत समयभन्दा झण्डै 2 हप्ता लम्बिने भएको छ। अबको एक हप्तापछि नेपालबाट मनसुन बाहिरिने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। गएको जुन 5 तारिकदेखि नेपालको पूर्वी भेग भएर मनसुन शुरू भएको थियो। अहिले नेपालमा मध्य पश्चिम बंगालको खाँडी र आसपासमा न्यून चापीय क्षेत्रको असर रहेकोले मनसुन केही दिन लम्बिएको मौसमविद पौडेलले बताउनुभयो। तर मनसुन रहे पनि आउँदो मंगलबारदेखि देशभरको मौसममा सुधार हुने उहाँले बताउनुभयो। आज कैलालीका धेरै बस्तीहरू डुबानमा परेका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको मुख्य बजार एलएन चोक क्षेत्र जलमग्न छ। यस्तै हसनपुर लगायत बजार र बस्ती क्षेत्रमा सयौं घरमा पानी पसेको छ। कैलालीमा भजनी नगरपालिकाका बासिन्दा सबैभन्दा धेरै प्रभावित भएका छन्।
यसैबीच जुम्लामा पहिरोमा परेर 7 जनाको ज्यान गएको छ, 2 जना बेपत्ता भएका छन् भने 2 जना घाइते भएका छन्। कनका सुन्दरी गाउँपालिका 5 मा पहिरोमा पुरिएर गणेश शाही, उहाँका छोरा रमेश शाही, रमेशकी श्रीमती पानसरा, रमेशका छोरा अनमल, छोरी मिलन, छिमेकी सुरेन्द्र हमाल र विद्या शाहीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। पहिरोमा परेर सरस्वती हमाल र रामबहादुर हमाल घाइते हुनुभएको छ। यस्तै हिमा गाउँपालिकामा आमा छोरा बाढीमा बगेर बेपत्ता भएका छन्। हिमा गाउँपालिका वडा नम्बर 3 जोगीबाडामा बाढी आउँदा 25 वर्षकी सत्यदेव योगी र उनका 3 वर्षका छोरा विनम योगी बगेर बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। हराएकाहरूको खोजी भइरहेको छ। जुम्लामा टेलिफोन नहुँदा जिल्लाभरको क्षतिको विवरण आउन नसकेको प्रहरीले जनाएको छ।
यसैबीच प्युठानमा पहिरोले घर बगाउँदा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव भेटिएको छ। 55 वर्षका थामी बुढा मगर, 21 वर्षका केकी राउ मगर र 18 वर्षका मौसमी थापा मगरको शव भेटिएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभयो। बाँकी 3 जनाको भने खोजी भइरहेको छ। माण्डवी गाउँपालिका वडा नम्बर 4 फरन्डीमा हिजो बमबहादुर बुढा मगरको घरमाथिबाट आएको पहिरोले बगाउँदा 6 जना बेपत्ता भएका थिए।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आमै भन्छिन्,
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्, चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा, चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भोलि हुने उम्मेदवारी मनोनयनको लागि सबै तयारी पूरा, दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाउँदै एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालद्वारा पार्टी त्यागको घोषणा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। गोर्खामा एउटै रुखको हाँगामा झुन्डिएको अवस्थामा एकै परिवारका तीनजनाको शव फेला परेको छ। भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 असराङको मोहरिया टोलमा 34 वर्षका हेमबहादुर राणा र उनका दुई छोराको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। घर नजिकैको काप्रोको रुखको एउटै हाँगामा झुन्डिएको अवस्थामा हेमबहादुर र उनका दुई छोराहरूको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी लीलाराज लामिछानेले बताउनुभयो। बाबुले छोराहरूलाई झुन्ड्याएपछि आफूले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। हेमबहादुरले गएको साउनमा श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका थिए। तीनवटै शव पोस्टमार्टमका लागि गोर्खा अस्पताल लगिएको छ।
नेपाल आयल निगम नाफामा गएको छ। अघिल्लो महिना केही नाफामा गएको निगमले यो महिना 1 अर्ब 60 करोड़ रुपियाँ नाफा कमाउने निगमका एक अधिकारीले जानकारी दिएका छन्। कोरोना महामारी, रुस युक्रेन युद्ध लगायतका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढ्दा नेपालमा पनि भाउ बढेको थियो। भाउ बढे पनि कम मूल्यमा बेच्नु परेको भन्दै निगमले निरन्तर घाटाको हिसाब किताब देखाइरहेको थियो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 87 अमेरिकी डलरमा झरेपछि निगमको मासिक नाफा 1 अर्ब 60 करोड़ रुपियाँ पुग्ने भएको हो। इन्डियन आयल कर्पोरेसनले अक्टोबरमा पठाएको मूल्यमा निगमलाई पेट्रोलमा लिटरमा 6 रुपियाँ 45 पैसा र डिजल लिटरमा 12 रुपियाँ नाफा हुनेछ। निगमले यही मूल्यमा इन्धन बेच्दा 15 दिनमै 80 करोड़ रुपियाँ नाफा कमाउनेछ। तर 1.5 वर्षमा निगमले 55 अर्ब रुपियाँ गुमेको दावी गर्दै आएको छ। सञ्चित कोषको पैसा पनि सकिएको र 40 अर्ब रुपियाँ ऋणमा रहेकोले तत्कालै भाउ घटाउन नसकिने निगमको तर्क रहेको छ।
काठमाडौँमा जंगली भालुको आक्रमणबाट एकजना घाइते भएका छन्। शंखरापुर नगरपालिका वडा नम्बर 8 घुमारी चोकमा विमान थिङलाई भालुले आक्रमण गरेर घाइते बनाएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। स्थानीय जंगलको बाटो हिँड्ने क्रममा विमानलाई भालुले आक्रमण गरेको हो।
पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1329 जनाको नमूना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 61 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 573 जनामा झरेको छ। यस्तै साउनपछि अहिलेसम्म 32,890 जनामा डेंगी संक्रमण पुष्टि भएकोमा 42 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच जाडोयाम शुरू भएसँगै अस्पतालहरूमा डेंगीका बिरामी कम हुँदै गएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं शुरू हुनु अघिको तुलनामा दशैंको अवधिमा डेंगीका बिरामी कम हुँदै गएका भेटिएका छन्। दशैं अघिसम्म देशभर नै डेंगी महामारीले आक्रान्त बनाए पनि जाडोयाम शुरू भएसँगै डेंगीको संक्रमण कम हुँदै गएको र बिरामीहरू पनि कम मात्रामा अस्पताल आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताउनुभयो।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। बर्दियाको जब्दीघाटको पुल बाढीले बगाएको खबरमा कान्तु चौधरीको प्रतिक्रिया छ, पुल हेर्दा त उच्च स्तरको देखिन्छ, देखिए जस्तै यसको जग पनि बलियो बनाउनु पर्ने थियो। सरकारले दक्ष इन्जिनियर प्रयोग गर्नुपर्ने चेतना लिन आवश्यक छ। बाढी पहिरो र डुबानमा परेकालाई उद्धार गर्न आवश्यक परे हेलिकप्टर नै प्रयोग गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा एकराज यादव लेख्नुहुन्छ, निर्देशन मात्रै होइन, जोखिमपूर्ण बस्तीका नागरिकलाई सुरक्षित ठाउँमा लैजाने थप योजना र काम हुन आवश्यक छ। यसै विषयमा निरौला तोया लेख्नुहुन्छ, निर्देशनको सदुपयोग हुनु पर्यो, दुरुपयोग गर्नु भएन। उद्धारका नाममा अरू काममा हेलिकप्टर प्रयोग हुनु भएन, यसतर्फ पनि ख्याल गर्न आवश्यक छ। आउँदो मंगलबारसम्म मौसममा सुधार नहुने बारेको खबर उज्यालोमा पढेर र सुनेर लक्ष्मी पौडेल पन्थी लेख्नुहुन्छ, हामी सबै अति आवश्यक नपरी टाढाको यात्रा नगरौं, निस्कनै परे पनि मौसम र सड़कको अवस्था हेरीबुझी मात्रै यात्रा गरौं। अनि लगातारको वर्षाले नेपालका धेरैजसो ठाउँको जनजीवन प्रभावित भएको खबरमा शिव पौडेल लेख्नुहुन्छ, यात्रामा रहनुहुने सम्पूर्णले अनिवार्य बुझेर मात्रै यात्रा गर्नुहोला। प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन, त्यसैले हामी सबैले बेलैमा सावधानी हुन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
महक मसला। दरबार फुडको उत्पादन अर्ग्यानिक स्वादमा छन् खाना सबै टक्क मिठो बनाउने असाला महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा centre, Nagpokhari, Kathmandu. Phone number 4428242, 4428242।
Come once, you will certainly be benefited.
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। रुसलाई क्राइमियासँग जोड्ने एकमात्र रेल तथा सड़क पुल मार्ग विस्फोटपछि पुलको केही भाग भत्किएको छ। बिहान भएको कार बम विस्फोटपछि इन्धन बोकेका ट्याङ्करमा आगलागी हुँदा पुलको केही भाग भत्किएको बीबीसीले जनाएको छ। पुलमा भएको विस्फोट कसले गराएको भन्ने पहिचान भएको छैन। रुसको रक्षा मन्त्रालयले आतंककारीहरूको समूहले पुलमा विस्फोट गराएको बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पुलमा भएको विस्फोटबारे अनुसन्धान गर्न आदेश दिएको पनि रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडोल्याकले पुलमा भएको विस्फोटलाई बदलाको शुरूआत भन्दै अवैध रूपमा निर्माण गरिएका सबै संरचना भत्काइने बताउनु भएको छ। उहाँले सबै चोरिएका चीजहरू पनि फिर्ता गर्ने दावी गर्नुभएको छ। पुल युक्रेनमा रुसी सैन्य सामग्री आपूर्तिका लागि रुसको प्रमुख मार्ग थियो। पुल भत्किएपछि आवत जावत बन्द भएको छ। उक्त पुल मार्गलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2018मा उद्घाटन गर्नुभएको थियो। सन् 2014मा क्राइमियालाई रुसले आफ्नो देशमा गाभेको थियो। रुसले केर्च पुलबाट सैन्य सामग्री युक्रेनमा ओसार पसार गर्ने हुनाले त्यसलाई युक्रेनी फौजले निशाना बनाइरहेका थिए। पुल भत्किएको ठाउँमा 3 जनाको शव भेटिएको बीबीसीले जनाएको छ।
अब खेल खबर। त्रिदेशीय टी20 क्रिकेट श्रृंखलाको दोस्रो खेलमा पनि पाकिस्तान विजयी भएको छ। हिजो बंगलादेशलाई हराएको पाकिस्तानले आज न्यूजील्याण्डलाई 6 विकेटले पराजित गरेको छ। क्राइस्टचर्चमा न्यूजील्याण्डले दिएको 148 रनको लक्ष्य पाकिस्तानले 8 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटायो। पाकिस्तानका लागि कप्तान बाबर आजमले not out 79 तथा सदाब खानले 34 रन बनाए। बलिङतर्फ न्यूजील्याण्डका ब्लायर टिकनरले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले देवन कन्वेको 36 र मार्क च्यापम्यानको 32 रन मद्दतमा 147 रन बनाएको थियो। बलिङतर्फ पाकिस्तानका ह्यारिस रौफले 3 तथा मोहम्मद नवाज र मोहम्मद वासिमले 2-2 विकेट लिए। 6 खेलको त्रिदेशीय श्रृंखलाको पहिलो खेलमा हिजो पाकिस्तानले बंगलादेशलाई हराएको थियो। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा आज 5वटा खेल हुँदैछन्। अहिले 4वटा खेल भइरहेका छन्। अहिले म्यान्चेस्टर सिटी र साउथह्याम्पटनको खेल भइरहेको छ। खेलको 39औं मिनट चलिरहँदा म्यान्चेस्टर सिटी 2 गोलले अघि रहेको छ। चेल्सी र वुल्फबीचको खेलमा अहिलेसम्म गोल भएको छैन। बर्नमाउथ र लेस्टर सिटीको खेलमा 40औं मिनटको खेल चल्दै गर्दा लेस्टर सिटी 1-0 गोलले अघि रहेको छ। यस्तै न्यूक्यासल र ब्रेन्टफोर्ड बीचको खेल पनि चलिरहेको छ। 39औं मिनटको खेल चलिरहँदा न्यूक्यासल 2-0 गोलले अघि रहेको छ। आजको खेल जितेमा म्यान्चेस्टर सिटी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लनेछ। यस्तै ब्राइटन र टोटनह्याम आज राति 10:15 बजे खेल्नेछन्। 8 खेलमा 17 अङ्क जोडेको टोटनह्याम अङ्क तालिकाको तेस्रो र 7 खेलमा 14 अङ्क जोडेको ब्राइटन चौथो स्थानमा रहेका छन्।
खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ कञ्चनपुर सहकर्मी दुर्गा उपाध्याय।
आजको रंगदर्पण पश्चिम तराईमा बसोबास गर्ने थारू समुदायले दशैंमा नाच्ने सखिया नाचमा आधारित छ। कञ्चनपुरको लालपुरमा सखिया नाच नाच्दै थारू समुदायका पुरुष तथा महिलाहरू। पश्चिम तराईका कैलाली, कञ्चनपुर, बाँके र बर्दियामा बसोबास गर्ने थारू समुदायले सखिया नाच नाच्ने गर्दछन्। यो नाच खास गरी दशैंका बेला नाच्ने चलन छ। पोहोर परार जस्तै यस वर्ष पनि कञ्चनपुरमा थारू समुदायले सखिया नाच नाचेर दशैं मनाएका छन्। सखिया नाचलाई देवताको नाचका रूपमा लिने गरिएको छ। यो नाच सुरु गर्दा देवी देवता, पितृ र गीत गाउनेहरूको कुल देवताको नाम लिएर सुरु गरिने बताउनुहुन्छ कञ्चनपुरको लालपुरकी स्थानीय सीता चौधरी।
अगुवा, मोरहिनिया, पचगिनिया हुकन के कुल देवतन के नाव लेकर हाँ ये नाच चाहिँ शुरू हुई। ये देवतन के नाच हो खास करके।
पहिले यो नाच सखिया गीत गाउँदै कृष्ण जन्माष्टमीदेखि सुरु भएर दशैंको एकादशीसम्म नाच्ने गरिन्थ्यो। तर हिजो आज प्राय दशैंको घटस्थापना पछि मात्र सखिया नाचको तयारी थाल्ने गरिन्छ। यद्यपि कतै कतै भने गाउँको अनुकूलता अनुसार दशैं सुरु हुनु एक साता अगाडिबाट नाच्ने गरिन्छ। विशेष गरेर थारू समुदायमा दशैंमा नाचिने सखिया नाचले सांस्कृतिक मात्रै होइन, धार्मिक महत्व पनि बोकेको छ। थारू समुदायमा छुट्टै महत्व बोकेको सखिया नाच पछिल्लो समय भने बिस्तारै हराउँदै गएको छ। कञ्चनपुरको बेलौरीका स्थानीय जगनी चौधरी।
आजकल ये संस्कृति हेरा गेल ना बहुत से। अब लड़का सबको पढ़ाई में लाग गिला, कौनो लड़का नौकरी लाग गिला। पहले तो छोटी से रमाइलो करती आई तो वह संस्कृति देखती आईली तो हमरा 1.5 महीना सम्म नसली। आजकल एक लड़का तो छोटी में स्कूल पठा देती, वो कुछ नहीं जान कर संस्कृति हेरिटी जाता हेरिटी जाता, तब मारा हमार लड़का आजकल नहीं नाच सकता।
सखिया नाच सुरु गर्दा गाउँका भलाद्मी, बडघर, गुरुवा, केशवको बैठक बसेर कहिलेदेखि नाच्ने तय गर्दछन्। त्यसपछि गुरुवाले तान्त्रिक विधिबाट नाचमा सहभागिता जनाउने युवा युवतीलाई दुष्टात्माको भवितव्यबाट बचाउनका लागि पूजा र अनुष्ठान गरी नाचको प्रारम्भ गरिन्छ। सखिया नाचमा भगवान श्रीकृष्णको जन्मलीलादेखि मृत्युसम्मको वर्णन गरिएको हुन्छ।
सुरु ठे से लास्ट सम्म चाहिँ ये कृष्ण, राम, सीता, रावण हुकनक गीत लेकर चाहिँ हाम्रो नाच करल हुइती। हाम्रो पहिला एक एक महिनासम्म नाची, तर आप समय अनुसार नै नाच सेक्ल से फे आप त एक हप्ता दुटिया हेर्लक दिन से नष्ठी। यी नाच करल से गाउँ मन धान अन्न बाली मजा हुइना अनि विभिन्न रोग विरोग से लड़ सेक्ना क्षमता हुइना कहिके कहत पुर्खा हुक्र।
यो नाचमा चारजना मादल बजाउने मदारी हुन्छन्। मादल बजाउने कार्यको अगुवाई गर्ने व्यक्तिलाई अगुवा मदारी भनिन्छ। अगुवा मदारीको तालमा ताल मिलाउँदै मादल बजाउनेलाई पछुवा मदारी भन्ने गरिन्छ। त्यस्तै गीत गाउने महिलाको अगुवाई गर्नेलाई मोरहिनिया भनिन्छ भने मोरहिनियाको सिको गर्दै नाच्ने युवतीलाई जेठकोहिया र पछकोहिया भन्ने गरिन्छ। त्यस्तै मादलको तालसँगै महिलाहरूले विभिन्न मुद्रामा नाच्ने गर्दछन्, जसलाई थारू भाषामा पैया भन्ने गरिन्छ। यो नाचमा मादलको ताल र गीतसँगै नृत्य गर्ने युवतीले खुट्टाको पैतालासँगै शरीरलाई मोडेर विभिन्न मुद्रामा पेश गर्नुपर्दछ।
हमार थारू के कार्यक्रम हो एक ठो दसिया नाच। कृष्ण जन्माष्टमी दिन से फेर हमरा गैठी दसिया ओराइट कलसे हमार तब नाच ओराइट।
सखिया नाच नाच्दा दशैंको पञ्चमीको दिन अघि सादा पोसाकमा नाचिन्छ भने पञ्चमीका दिनदेखि मादल बजाउने मदारीले सेतो धोती र कमिज लगाउने गर्दछन्। यस्तै नाच्ने युवतीले रंगी बिरंगी ऐना जडान गरिएका लेहेंगा, चोल्या, अंगिया, सेतो फरिया र गोनिया लगाउने गर्दछन्। दशैंको अष्टमीसम्म रातिमा नाचिने यो नाच अष्टमीको दिनबाट दिउँसो नाच्ने गरिन्छ।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
भोलि हुने उम्मेदवारी मनोनयनको लागि सबै तयारी पूरा। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दिन सकिने। मनोनयन दर्ता गर्न बाढी, पहिरो तथा यातायात अवरोधका कारण कुनै समस्या परेमा आयोगले सहजीकरण गर्ने।
दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाउँदै नेकपा एमाले र जसपा बीच 52 सीटमा चुनावी तालमेल गर्ने सहमति। एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालद्वारा पार्टी त्यागेको घोषणा। अध्यक्ष ओलीसँग सँगै रहन नसकिने भनाई।
नेपाल आयल निगम मासिक 1.5 अर्ब रूपियाँ नाफामा 40 अर्ब रूपियाँ ऋणमा रहेकोले तत्कालै भाउ घटाउन नसकिने तर्क।
क्राइमियालाई रूससँग जोड्ने एकमात्र रणनैतिक महत्वको पुल विस्फोटपछि भत्कियो। आतंकवादीहरूले विस्फोट गराएको रूसको प्रतिक्रिया। बदलाको सुरुवात भएको युक्रेनी राष्ट्रपतिका सल्लाहकारको भनाई।
र त्रिदेशीय टी20 क्रिकेटको दोस्रो खेलमा पनि पाकिस्तान विजयी, न्यूजील्याण्ड 6 विकेटले पराजित। इंग्लिश प्रिमियर लीग फुटबलमा आज 5वटा खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी परिरहेको छ। बाढी पहिरोको जोखिम भएका ठाउँमा सुरक्षित भएर बस्नुहोला। नमस्कार।